6 महिनासम्म त आम्दानी नै केही लिन पाएन, खुवाउने मात्रै भयो, लगानी भयो। अब मैले दाना अलिअलि गर्दाखेरि लगभग 80-90 हजार त मेरो त्यसमा खर्च मात्रै भयो।
उत्पादन दिनेसम्म होइन?
80-90 हजार लाखैसम्म पनि भेटेँ यो 5-6 महिना पाल्दाखेरि। अनिखेरि अब त्यसपछि उत्पादन दिन थालेपछि त चल्ला बेच्न थालियो। अब चल्ला त त्यसले अब 80% अन्धै पारिदिन्छ, त्यसको चल्ला ऊ निस्किँदा दिनकै 50 देखि 60 त्यस्तो चल्ला निस्किन थाल्दा त अब एउटै चल्लाको 200, 150, 200, 200सम्ममा पनि बेचियो।
150को दर राखौँ न।
अनि त्यो भएपछि त
भनेपछि एउटा एक दिनमा तपाईँको एभरेजमा 50वटा जति चल्ला हो।
50वटा चल्ला त एभरेजमा मजाले दियो। अब 50वटा चल्ला दिने भनेको त 200 रुपियाँले त 10,000 आइगयो, दिनमा 10,000 दिने गयो।
दिनमा 10,000।
अन्त त्यसको फाइदा त कहाँ पुग्यो पुग्यो। अनि मैले सुरु गरेँ नि त्यही 100वटैबाट सुरु गरेँ, 100वटाबाट सुरु गरेँ।
ए 100वटा सुरु गर्नुभएको थियो। भनेपछि त्यही सुरु गरे मध्येको अहिले
अनि त्यो बेच्न थाल्यो, फेरि अर्को 100वटा हाल्दै गरेँ। अनि कन्टिन्यू भइरह मसँग चाहिँ सधैँ भइरहन्छ। त्यो भएपछि चाहिँ समस्या त्यति धेरै आउँदैन। मासुको लागि त 2 महिनामा ट्याक्कै 60 दिनमा हामीले बेच्नलाई तयार हुन्छ।
2 महिनामै
चल्ला हालेको 2 महिनामै अब मासुको लागि पनि बेच्न तयार छिटो भयो।
यो त ब्रोइलर कुखुरासँग दाना त फरक नपर्ने रहेछ त।
ब्रोइलर कुखुरा जस्तै भयो। अनि यो पनि अब 2 महिनामा 2.5 किलो 3 किलो भइहाल्छ। ब्रोइलर हाँस खाने मान्छेले त अरू लोकल कुखुरा नै खान खोज्दैन, कालिज नै खान खोज्दैन। यो हाँस खाइसकेपछि त यही नै खोज्ने हो मान्छेहरूले, किन यो अलिक स्वादिलो छ। ब्रोइलर कुखुराले खाने जस्तै दाना हो यसले नि। चल्लाको पनि लगभग कहिलेकाहीँ ब्रोइलर कुखुराको पनि त्यस्तै रेट पर्छ, यसको पनि त्यस्तै रेट पर्छ। अब यो मरेर गइदिँदैन, 2 महिनामै तयार हुन्छ, पाल्नलाई पनि सजिलो भयो। यहाँ मात्रै होइन कि मेरोमा मात्रै होइन कि अहिलेसम्म मैले जति ठाउँमा पनि चलाइदिएँ, 3 वर्ष भयो चलाइदिन थालेको। रोग लाएर त अहिलेसम्म मरेकै छैन कहीँ पनि नै। यिनीहरूको इम्युनिटी पावर पनि एकदम धेरै हुन्छ। अब लोकल हाँस त यसमा त धेरै नै फरक पऱ्यो। लोकल हाँस चाहिँ उति दाना खाइदिन्छ, 4.5 महिना लाग्यो हामीलाई त 2 महिना त एक त समयको बचाउ भयो यसमा। अनि अर्को ऊ भयो मासुमा लोकल हाँस 1.5 किलोभन्दा माथि जाँदैन। अब यो 3.5-4 किलोसम्म भेटिन्छ यो हाँसहरू। राम्रो दाना पानी पुग्यो भने 60 दिन 65 दिनमा 3.5-4 किलोसम्म भेटिन्छ। त्योभन्दा फेरि माथि गएर धेरै पाल्छु भन्यो भनेर चाहिँ फेरि त्योभन्दा माथि बढ्दैन यो चाहिँ। यो चाहिँ फेरि 60-65 दिन हो म्याक्सिमम् वेट आउने भनेर, त्यसपछि फेरि घट्दै जाने हो, यो फेरि रिटर्न आउँछ।
ए भनेपछि यो पनि 60-65 दिन बेचिसक्नु पर्ने हो?
यो पनि 60-65 दिनमा बेची नै सक्नुपर्ने हुन्छ। 100वटाले नै 50-55 हजार भनेर त महिनाको 25-30 हजारको तलबै खाए बराबर हुन्छ। वेस्टेज खुवाउन सक्ने भने चाहिँ अब वेस्टेज खुवाउन अलिक घिन मान्ने हुन्छ, अब सबैमा सम्भव हुँदैन। अब त्यस्तो हुँदैन, दाना पानी खुवाउँदाखेरि 25,000 30,000 केही नहुँदा पनि 20,000 फाइदा त बस्छ यसमा। प्रत्येक शनिबार चाहिँ मसँग सधैँ नै हुन्छ चल्लाको लागि चाहिँ।
प्रत्येक शनिबार।
प्रत्येक शनिबार मलाई नै कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ।
एकदम एकदम।
धुले हाँस भन्छ यसलाई त, यो ब्रोइलर कुखुरा पाले जसरी पनि पाल्ने हो। अनि अब ब्रोइलर कुखुरालाई अलिक केयर धेरै गर्नुपर्छ भने यसलाई केयर गर्नु पर्दैन।
ए
अब यसलाई उयो हामीले एउटा सानो बाटामा पानी दियो भने भयो, ब्रोइलर कुखुरा जस्तो यो कुखुरा दाना ऊ भाँडा पानी दिन पनि सकियो। अनि अब यसलाई कस्तो छ आफूसँग साधन, अब खोर छैन भने नि ठुलो यसलाई ठुलो तरिकाले बनाइरहन आवश्यक परेन। ऊ चारवटा जस्ता माथि छाना हालेर मात्रै नै पाल्न सकियो, वरिपरि सामान्य यस्तो नेट जालीहरूले घेरेर पाल्न पनि सकियो। अनि अब ठुलो लगानी गर्नु परेन यसलाई 100वटा पाल्नलाई। अब खोर पनि त्यो 20-30 हजारको यो सामान्य खर्च गरेर बनाए पनि भयो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा विशेष भिडियोको साथमा उपस्थित भइसकेको छु म मिलन सिंह। पछिल्लो समय हामीले यहाँहरूमाझ विभिन्न व्यवसायसँग सम्बन्धित रहेर त्यस्ता भिडियो रिपोर्टहरू प्रस्तुत गरेका छौँ। अझै भनौँ विशेष गरी कृषि व्यवसाय गर्नुभएका युवा उद्यमी व्यवसायीहरूसँग उहाँहरूका अनुभव यहाँहरूमा सेयर गर्ने कोसिस पनि गरिरहेका छौँ र त्यही अनुरूप धेरैले हामीले निर्माण गरेका भिडियो सामग्रीहरू हेरेर पनि कतिले हामीलाई एकदमै राम्रो लाग्यो र थप यस्ता खालका अझै धेरै खालका चाहिँ भिडियो सामग्रीहरू प्रसारण गर्नुपर्यो सर भनेर पनि रिक्वेस्टहरू गर्नुहुन्छ। र आज हामी यसभन्दा अगाडि पनि यो फार्मको विषयमा र हाँस पालन सम्बन्धीको विषयमा चाहिँ भिडियो रिपोर्ट प्रस्तुत गरिसकेको यो काठमाडौँको जर्सिङ पौवा भन्ने स्थानमा आएका छौँ। सिमखडा कृषि फार्ममा छौँ यति बेला र विगत लामो समयदेखि कृषिसँग सम्बन्धित व्यवसाय गर्दै आउनुभएका शिशिर सिमखडाज्यूसँग आजको यो विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। विशेष हाँस पालन त त्यसमा पनि यो ब्रोइलर हाँस कस्तो हाँस हो ब्रोइलर हाँस, किन साँच्चीकै व्यावसायिक रूपमा पाल्न सकिन्छ, ब्रोइलर हाँस पाल्दा कसरी फाइदा लिन सकिन्छ र ब्रोइलर र लोकल बिचको अन्तर के छ अथवा यावत विषयवस्तुमा आजको भिडियो प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसके पछाडि तपाईहरुमा मनमा लागेका प्रतिक्रियाहरू पनि दिन नबिर्सनुहोला र यदि तपाईँ पनि ब्रोइलर हाँस पाल्न चाहनुहुन्छ र चल्लाको खोजीमा हुनुहुन्छ भने आजको तपाईको त्यो जिज्ञासा भने आजको यो भिडियोले मेटाउनेछ भन्दै म यसै फार्मका सञ्चालक शिशिरजीलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
अब हामीले योभन्दा अगाडि पनि यहाँको फार्मको विषयमा, यहाँले गर्नुभएको व्यवसायको विषयमा जानकारी गरिसकेका छौँ र अब अहिले चाहिँ हामी दोस्रो पटक यहाँको फार्म भिजिट गर्न आएका छौँ। कस्तो छ त अवस्था? एक दुई महिना अगाडि हामी आउँदा अलि अर्कै थियो, अहिलेको अवस्था कस्तो छ भनेर चाहिँ जान्नको लागि आएका छौँ। सुरुमा के छ अहिलेको परिवर्तन, के छ, कस्तो भइरहेछ फार्मको अवस्था सर?
फार्म त अब उस्तै नै छ, अब हाँसहरू उति नै हो। अनि अब चल्लाहरू निक्लिरहेको छ, चल्लाहरू बेचिरहेको छु।
भनेपछि धमाधम चल्लाहरू बेचिरहनु भएको छ।
चल्लाहरू चाहिँ धमाधम बिक्री भइरहेको छ।
ओके, यहाँ त पहिला लोकल कुखुरा पाल्नु भएको मान्छे होइन, अब हाँसपट्टि आउनुभयो, यो कसरी तय भयो? खासमा के हाँस बढी फाइदाजनक देख्नुभयो अथवा लोकल कुखुराभन्दा बढी यो राम्रो हो भन्ने हो, अथवा कम्पेयरमा कस्तो खालको ऊ पाउनुभयो?
लोकल कुखुरा भनेपछि अब फाइदा त लगभग उस्तै हुने हो, तर लोकल कुखुरामा चाहिँ रोगको समस्या धेरै आउने। अनि अब यो बेच्ने बेलामा पनि रोगहरू लाग्ने, रानीखेतहरू, इकोलाईहरू, यिनीहरू निकै रोगहरू, अब सबै रोगहरू धेरै लाग्ने। अब यो हाँसमा भए चाहिँ रोग पनि नलाग्ने, अब दाना पानी जस्तो किसिमको दिएर पाल्न पनि सकियो। अब हामीले अब अलि दाना पानी किन्न नसक्ने अवस्था भने घाँसहरू वा आन्द्राहरू यस्तो यो वेस्टेज चिजहरू अब फोहोरहरू नै ल्याएर दिन पनि सकियो। लोकल कुखुराले त त्यसो सम्भव भएन। अनि अब यसलाई छोडेर जस्तो सुकै परिवेशमा त्यत्तिकै छोडिदिँदाखेरि पनि समस्या आएन। अब लोकल कुखुरामा त अब त्यो भन्ने नै भएर अब बेच्ने बेलाको तयारी कुखुराहरू पनि अब रोगले भटभट मरिदिन्छन्। अनिखेरि ठिक्क आउने बेला अब सबै चिज घातै पनि लागिदिन्छ। यसमा चाहिँ घातै पुरै त लागेन, कमसेकम मर्न त मरिदिएन, रोग लागेन भने त अब हामीलाई जे होस् काम गर्न सजिलो भयो।
भनेपछि यिनको इम्युनिटी पावर अलिक बढी हुन्छ?
यिनीहरूको इम्युनिटी पावर पनि एकदम धेरै हुन्छ। अब अर्को भन्ने यो हाँसमा चाहिँ अहिलेसम्म रोग पनि भेटिएको छैन कहीँ पनि। अब मैले पालेको 3 वर्ष भयो, अहिलेसम्म एउटा पनि हाँस रोगले मरेको छैन। अनि त्यो हुनाले गर्दा अब पाल्न पनि सजिलो। अब मासुको लागि त 2 महिनामा ट्याक्कै 60 दिनमा हामीले बेच्नलाई तयार हुन्छ।
2 महिनामै?
चल्ला हालेको 2 महिनामै अब मासुको लागि पनि बेच्न तयार छिटो भयो।
यो त ब्रोइलर कुखुरासँग दाँत फरक नपर्ने रहेछ त।
ब्रोइलर कुखुरा जस्तै भयो। अनि यो पनि अब 2 महिनामा 2.5 किलो 3 किलो भइहाल्छ। अनिखेरि अब ब्रोइलर पाल्नलाई नि समस्यै हो, ट्याक्क 30-35 दिन भएपछि मर्न थाल्छ कुखुराहरू। जे चिजको पनि 30-35 दिन, अनिखेरि त्यसपछि पछि बेच्ने बेला हुँदाखेरि मर्दै जान्छ। अब यो त खासमा मर्नु पनि मर्दैन, रोग पनि लाग्दैन यसलाई। अब अरूभन्दा छिटो पनि भयो, यो 2 महिनामा तयार हुन्छ। अनि अब पाल्न सजिलो, अब जस्तो खोर बनायो नि भयो, यसलाई ठुलो व्यवस्थित खोर गर्न पनि परेन। खानापानमा दानै दिनुपर्छ भन्ने पनि छैन यसलाई। अब जुठा भातहरू, अब होटलका वेस्टेजहरू, आफ्नै घरमा निस्केका वेस्टेजहरू पनि दिन मिल्यो। अनि अब यसलाई हामीले अब आन्द्राहरू, यो कोलेस्ट्रोलहरूबाट त्यस्तो वेस्टेज चिजहरू मात्रै ल्याएर खुवाउँछु पाल्छु भन्ने पनि सम्भव हो, वा दानै पानी दिएर अब पालेर हुर्काउँछु भन्ने पनि सम्भवै भयो। यो अब दाना दिएर नै सम्भवै हुन्छ, किन जसरी पनि पाल्न सकियो।
भनेपछि जसरी पनि पाल्न सकियो।
अब हाम्रो कस्तो छ पुँजी, अब त्यही अनुसारले पाल्न सकियो।
कतिपय मान्छेहरूले अझ भनौँ न, विशेष गरी चाहिँ अब दाना खुवाएर चाहिँ यस्तो हाँस कुखुराहरू पाल्न सकिँदैन भन्ने खालको पनि जिज्ञासाहरू छ, गुनासोहरू गर्छन्। अब के योलाई चाहिँ दाना खुवाएर पाल्न सकिन्छ कि सकिँदैन होइन, अब फेरि हाँस त्यसैमा धेरै खान्छ भन्ने पनि कुरा गर्छन्। नरदर सरदर रूपमा यो दाना खाएर पाल्न सकिन्छ सकिँदैन, अनि सकियो भने दाना कति जति खाँदो रहेछन् सर एउटा चाहिँ जुन मासु खानको लागि बेच्ने बेलासम्मको लागि तपाईँको अनुभवमा चाहिँ?
अनि दाना खुवाएर पनि पाल्न सकिन्छ। अब मैले पनि त दानै मात्रै हो, अब वेस्टेज उयो अलिअलि यता आएको वेस्टेजभन्दा बढी त मैले पनि केही दिएको छैन अन्डा भात ल्याएर त। अनि अब दाना खुवाउँदाखेरि चाहिँ अलिकति कस्टिङ पर्न जाने हुन्छ, तर हामीले मर्दैन भने त त्यो कस्टिङ त खेर त गएन नि। हामीलाई यो मरेर गइदिएपछि पो कस्टिङ खेर गयो, घाटै लाग्छ भन्ने हुन्छ। यो मरेर नगइदिएपछि त अलिअलि मात्रै भए पनि ज्याला त उठ्छ, यसले दाना पानी त उठाउँछ उठाउँछ। अब एउटा हाँसले अब 2 महिनामा त्यही 5 देखि 6 किलो वा 7 किलोसम्म दाना खाइदिन्छ। त्यो 7 किलो खाँदाखेरिकोले त 3 किलो वेट आउँछ। 3 किलो वेट भने त यो हाँस भने ब्रोइलर कुखुरा जस्तो हुँदैन, यसको त 400 450सम्म वा 400को आसपास, कहिले 20-25 रुपियाँ कम, कहिले 20-25 रुपियाँ बढीमा रेटमा उठ्छ। अनि त्यो हुँदाखेरि त यसले त रेट पायो नि त, 300 भन्दा प्लस पायो, 350 वा 375 भन्दा प्लस पायो यसले रेट। अनि 2 महिनामा अब हामीले 3 किलोको उ पाउँदा नि 1050 सन्चु त आयो। अब ब्रोइलर कुखुराले खाने जस्तै दाना हो यसले नि। चल्लाको पनि लगभग कहिलेकाहीँ ब्रोइलर कुखुराको पनि त्यस्तै रेट पर्छ, यसको पनि त्यस्तै रेट पर्छ। अब यो मरेर गइदिँदैन, 2 महिनामै तयार हुन्छ, पाल्नलाई पनि सजिलो भयो। अनि अब यसलाई चाहिँ अब लटै सिस्टम गर्छु भनेर हप्तै पछि 100 100वटा हालेर पाल्न पनि सकियो। अरू कुखुराहरूमा त्यसरी सम्भव हुँदैन, एकैचोटि हाल्नु पऱ्यो, एकैचोटि बेच्नु पऱ्यो। यसमा त छ्यासमिस बनाएर हप्तै पछि हाल्दै ती थप्दै ती मिसाउँदै गरेर पाल्न पनि सकियो। अनि हप्तै पछि बेच्ने, अब पैसाको सर्टेज नगराउनको लागि अब हामीले 600 पाल्नु छ भने हप्तै पछि अब 50-50वटा पालेर 600 पुऱ्यायो नि भयो। अनि जस्तो तरिकाले पाल्न पनि सजिलै भयो यसलाई।
भनेपछि अरूभन्दा यो ब्रोइलर हाँस चाहिँ पाल्दाखेरि कृषक मर्कामा पर्दैन, डुब्दैन भन्ने हो।
अब एकैचोटि यसलाई पनि अब नयाँ मान्छेले अब नयाँ कोही व्यापार गर्दै हुनुहुन्छ, अनिखेरि एकैचोटि 1000वटा हालिदिनु भयो वा 500वटा हालिदिनु भयो वा 300-400 एकैचोटि धेरै हालिदिनु भयो भने त त्यो नि बेच्ने बेला एकैचोटि 300वटा बेच्नलाई चाहिँ सम्भव हुँदैन, किन यसको बजार त्यो ब्रोइलर कुखुरा जस्तो एकैचोटि उठाउँदैन।
समस्या।
अब नयाँ नयाँमा गर्दै हुनुहुन्छ, अब 100वटा हाल्नुभयो भने त 100वटा बेच्नलाई त गाह्रो भएन नि। अनि यो हप्ता 100वटा हाल्यो, अनि फेरि 10-15 दिनपछि 100वटा, फेरि 10-15 दिनपछि 100वटा, 200वटा त्यसरी बढाउँदै जानुहुन्छ भने त टेन्सन हुँदैन, त्यो मान्छे त कहिल्यै डुब्दैन। अब एकैचोटि ऊ भिडियो हेरे भरमा एकैचोटि 500 1000 मगाउनु भयो, अब 500 1000 एकैचोटि हालिदिनु भयो भने चाहिँ नयाँमा चाहिँ समस्या हुन्छ। त्यो नि ठुल्ठुलो गरिरहने मान्छेलाई त त्यसमा पनि समस्या हुँदैन। नयाँ मान्छेहरूमा चाहिँ अब बजारले अलि समस्या हुनसक्छ। नयाँ मान्छेलाई चाहिँ अब एकैचोटि धेरै नहाल्दा सोच विचार गरेर 100 150 100 150 गरेर हाल्दा त समस्या भएन।
त्यस विचार गरेर हाल्नु पर्यो।
त्यो पानी दिनलाई हो,
ए त्यो सानो भाँडामा त राखेर सम्भव हुन्न होला है हाँसलाई पानी।
हाँसलाई यस्तो भाँडामा भयो भने सजिलो हुन्छ। सानो भाँडामा नि हुन्छ हुन त, अब सानो भाँडालाई अब ट्याङ्की चाहियो, ऊ चाहियो, यहाँ ट्याङ्की छैन, अनि डाइरेक्ट पानी हाल्नुपर्छ। अनि
भनेपछि यदि सुरु गर्न चाहनुहुन्छ, सुरु गर्न चाहनेहरूले चाहिँ एकैचोटि भन्दा पनि लट लट गरेर 200 300 100 150 हाल्ने हो भने चाहिँ सहज पनि हुन्छ।
त्यसरी गर्दाखेरि चाहिँ सहज हुन्छ। अब पाल्नलाई त हजारैवटा पाल्नलाई समस्या आउने त होइन, पाल्ने बेला त यो एकदमै सजिलो हो, मरेर जाने होइन। खाना पनि जति दियो त्यति नै खाइदिन्छ। तर बेच्ने बेलालाई चाहिँ फेरि समस्या नहोस् भन्नको लागि चाहिँ अब थोरै थोरै हाल्यो भने 100वटा मात्रै बेच्ने बेला भए हुन्छ, फेरि अर्को 2 हप्तासम्ममा त्यो बेचिसकिन्छ, अनि फेरि अर्को 100वटा बेच्ने बेला हुन्छ, अनि सधैँ बेचिरहन पनि पाइयो, अनि पैसाको अभाव पनि भएन। अनि 100वटा बेच्दै अनि फेरि यताको चल्लाहरू किन्दै गर्न भने रोटेसनमा भयो, पैसाको लोड एकैचोटि पर्दैन, अभाव हुँदैन, अनि पालिरहन कन्टिन्यू दिन सकिन्छ। अनि बजारको समस्या अलि कम भएपछि पाल्नलाई चाहिँ यसमा समस्या भएन।
बजार चाहिँ कस्तो छ यसको? विशेष गरी लोकल हाँस अलि मान्छे रुचाउँछन्, खोज्छन् भन्छन्, ब्रोइलर हाँस चाहिँ कतिको मासुको लागि खाएको तपाईँले अहिले पाउनुभयो अथवा कस्तो छ बजार यसको?
होइन, ब्रोइलर हाँस खाने मान्छेले त अरू लोकल कुखुरा नै खान खोज्दैन, कालिज नै खान खोज्दैन। यो हाँस खाइसकेपछि त यही नै खोज्ने हो मान्छेहरूले, किन यो अलि स्वादिलो छ। यो मान्छेलाई बजार अब यसको फिक्स बजार नहुनाले गर्दाखेरि चाहिँ अब यो सराबार जताततै त पाउँदैन, अनि त्यो भएर अब बजारमा त्यति देखिँदैन पनि। अनि उठाउने ठाउँमा त लगभग अब माग त यसको टन्नै नै छ। कुनै बेला अब एक माग छ भन्दैमा नि, अब एक यसको माग छ भन्दैमा नि अब यो एकैचोटि 1000वटा छ मसँग माग छ भन्दैमा नि 1000वटा एकैचोटि उठाइदिँदैन क्या, यसको समस्या त्यस्तो छ। अब माग छैन भने नि 50-60वटा 100वटा उठि नै राखेको हुन्छ। अब माग छ भने पनि एकैचोटि धेरै खोजिरहेको हुँदैन क्या यो। यसको चाहिँ 100 150 200 100 150 200 चाहिँ एउटा मान्छेले जे होस् लिँदै राखेको हुन्छ। त्यस्तो चाहिँ
ए भनेपछि बजारमा नबिक्ने भन्ने समस्या चाहिँ छैन।
नबिक्ने नै भन्ने चाहिँ हुँदैन, त जे होस् 10-15 दिन ढिला तल माथि भन्ने चाहिँ समस्या आइरहेको हो। अब यो त्यो पनि नयाँ नयाँ कस्टमरमा हो, पुरानो पुरानो गरिरहने मान्छेहरूलाई त त्यो यसलाई यति समयमा भनिरहेको हुन्छ, रोटेसनमा गइरहेकोलाई त समस्या भएन। अब यो नयाँ काम गर्ने खोज्नेलाई अब भर्खर भर्खर गरिरहेकोलाई त्यस्तोलाई चाहिँ अब यस 15-20 दिन ढिला तलमाथि अब परिरहेको चाहिँ समस्या छ।
ए, यो लोकल हाँस र यसमा कम्पेयर गर्दाखेरि तपाईँको अनुभवमा के रहेछ, के ठिक लाग्यो तपाईँलाई, तपाईँको आफ्नो अनुभवमा चाहिँ?
अब लोकल हाँस त यसमा त धेरै नै फरक पऱ्यो। लोकल हाँस चाहिँ उति दाना खाइदिन्छ, 4.5 महिना लाग्यो हामीलाई त 2 महिना त एक त समयको बचाउ भयो यसमा, अनि अर्को ऊ भयो मासुमा लोकल हाँस 1.5 किलोभन्दा माथि जाँदैन, यो 3.5-4 किलोसम्म भेटिन्छ यो हाँसहरू। राम्रो दाना पानी पुग्यो भने 60 दिन 65 दिनमा 3.5-4 किलोसम्म भेटिन्छ। त्योभन्दा फेरि माथि गएर धेरै पाल्छु भनेर चाहिँ फेरि त्योभन्दा माथि बढ्दैन यो चाहिँ। यो चाहिँ फेरि 60-65 दिन हो म्याक्सिमम् वेट आउने भने, त्यसपछि फेरि घट्दै जाने हो, यो फेरि रिटर्न आउँछ।
ए, भनेपछि यो पनि 60-65 दिन बेचिसक्नु पर्ने हो?
यो पनि 60-65 दिनमा बेची नै सक्नुपर्ने हुन्छ। यो 60-65 दिनमा 3 किलो छ भने अब म 70-90 दिन राख्छु बढी बनाउँछु भनेर चाहिँ सम्भव हुँदैन।
5 किलो बनाउँछु भन्दा पाइएन।
त्यो झन् 2 किलो 1.5 किलोसम्म आइदिन्छ यिनीहरू।
ए, त्यो चाहिँ खास किन हुँदो रहेछ सर?
यो त दाना पानीले नै हो। अब खोइ यिनीहरूको जिन पनि अब त्यति एउटा रेटमा पुगिसकेपछि कि कन्सट्यान्ट बस्छ कि त घट्दै जाने हो कि, त्योभन्दा बढी आउँदैन रहेछ यो।
ए, भनेपछि ब्रोइलर कुखुरा जस्तै रहेछ एकपल्ट होइन?
ब्रोइलर कुखुरा जस्तै अब हामीले चाहिँ ट्याक्क समयमै बेच्न सक्यो भने चाहिँ यसलाई 300 रुपियाँमा बेच्दा पनि फाइदा भयो हामीलाई। 60देखि 65 दिन 70 दिनसम्म बेच्न सक्यो भने त 300 रुपियाँ किलोमा बेच्दा नि घाटा लाग्दैन, राम्रै फाइदा बस्छ दानै खुवाएर। अब हामीले अब बेच्नलाई अलिकति ढिलाइ गऱ्यौँ, अब धेरै ठुलो बनाउँछु भनेर अब राम्रो देखिन्छ, ए म अलि ठुलो बनाउँछु भनेर हामी अलि समय वेट गऱ्यो भने चाहिँ फेरि त्यो घाटा पनि लाग्न सक्छ यसमा चाहिँ, किन दाना समयमा पनि बेच्नलाई ध्यान दिनुपर्छ यो चाहिँ।
भने समयमा पनि बेच्ने कुरामा पनि ध्यान दिनु पर्यो। ओके, अब यो बेच्ने कुरा भइरहँदा अब यो चल्लाहरूको कुराहरू पनि आउँछ होइन? अब तपाईँले चल्ला पनि बेचिरहनु भएको छ, अब चल्लाको चाहिँ कस्तो डिमान्ड छ, अब चल्ला नैको लागि बनाउनको लागि कति समयमा चाहिँ त्यो हाँसले चल्ला उत्पादन गर्छ भन्ने पनि मान्छेले जिज्ञासा हुन्छ होइन? त्यो पनि भनिदिनु अलिकति।
अन्त चल्ला पाल्नलाई त अब त्यही अन्डा दिनु पऱ्यो पहिला। अब अन्डा दिनलाई यिनीहरूलाई राम्रो दाना पानी भेट्यो भने त 100 दिनमै दिए हो मेरोमा त। अब जे होस् 4-4.5 महिनामा चाहिँ राम्रोसँग सबैले दिन थाल्छ। अनि सबैले दिन थालेपछि अब त्यो भाले र पोथीको रेसियो अब 1:5 भन्छ। अब एउटा भालेले 5वटा पोथीसम्मलाई काम गर्छ। अनि अब यो 5वटा पोथीमा एउटा भाले राख्ने, अनि त्यही अनुसारले हिसाब गरेर राख्न सकियो।
ए
अनि चल्ला चाहिँ अब सुरु सुरु निस्केका चल्लाहरू त्यति कम पर्सेन्ट निस्किन्छन्, अलिक पछि पछि हुँदै गएपछि अलिक राम्रो निस्किँदै जाने हो चल्लाहरू चाहिँ।
भनेपछि उत्पादनको हिसाबले पनि यसलाई पाल्न सक्यो, यदि कसैले म लान्छु, म पनि प्यारेन्ट बनाएर बच्चा निकाल्छु भन्ने सोच बनायो भने ठिक छ यसमा? त्यो पनि के हो,
त्यो गर्दा पनि ठिकै हुन्छ यो त।
कति दिनमा बच्चा काट्न थाल्छ यसले त्यसो भए तपाईँको अनुभवमा?
बच्चा त
अन्डा पार्न थाल्छ त्यस पछाडि?
अब 4.5 महिना लगभग उसको अन्डा पार्नको लागि लाग्यो। अनि त्यसपछि अब अन्डा जम्मा हुँदा 5 महिना भइगयो। अनि 1 महिना त यसको चल्ला निस्किन लाग्छ भने चाहिँ 6 महिनाबाट चाहिँ यसले फेरि चल्ला दिन थाल्यो।
ए, भनेपछि 6 महिनाबाट फेरि अर्को आम्दानी सुरु गर्छ यसले।
यसले अब यो चल्ला हालेको 6 महिनाबाट फेरि अरू चल्लाहरू दिन थाल्ने छ यसले चाहिँ।
ए, भनेपछि राम्रै रहेछ नि होइन त?
ठिकै छ यसको त।
कस्तो सरदर एउटा 100 जति हाँस हाल्ने हो भने के सर, 100 हाँस हाल्ने हो भने त्यो किसानले कति जति इन्भेस्ट गर्नुपर्छ, कति कमाउँछ?
होइन, अब कस्तो फिड खुवाउने भन्नेमा भर पर्छ। अब एक त चल्ला भने अब 100वटा चल्लाको त्यही 15-16 हजार 17 हजारसम्म पर्ने हो, धेरै पर्ने गएन। अनि अब मेन भने फिडमा हुन्छ। अब हामीले वेस्टेजहरू यताउति पनि खुवाइरहेका छौँ भने अब 35-40 हजारको फिडले पुग्यो यिनीहरूलाई। दानै मात्रै खुवाउँछौँ भने त अब यसलाई 60-65 70 हजारसम्म पर्न जान सक्छ। अनि 100वटालाई अब बेच्ने बेलासम्म भने त्यही 1 लाख एक चान्चुन आउने हो। त्यही 100वटा भने 1 लाख, अब 1,05,000 7,000 त्यस्तै आउँछ,
जस 1 लाख रुपियाँको एराउन्डमा भनौँ न।
1 लाखको अराउन्डमा आउँछ। अनि त्यही 20-30 हजार हामीले त 2 महिनामा 100वटामा 20-30 हजार भयो भने अझ 35 हजारसम्म नै हुन्छ। त्यति फाइदा गर्न खोज्ने हो हामीले दाना खुवाउँदाखेरि चाहिँ। अब दाना नखुवाइकन अब वेस्टेजहरू अन्डाहरू अब यस्तो जुठो भातहरू होटलका वेस्टेजहरू आफ्नै घरमा निस्केका वेस्टेजहरू खुवाएर पाल्ने भने चाहिँ अब ऊ दानाको कस्टिङ कम हो, 40-45 हजारमा ऊ हुन्छ भने 50-55 हजारसम्म फाइदा बस्छ,
भनेपछि वेस्टेज खुवाउने हो भने चाहिँ आधीभन्दा बढी हुँदो रहेछ।
आधीभन्दा बढी नै फाइदा बस्छ यसमा चाहिँ। 100वटाले नै 50-55 हजार भने त महिनाको 25-30 हजारको तलबै खाए बराबर हुन्छ वेस्टेज खुवाउन सक्ने भने चाहिँ। अब वेस्टेज खुवाउन अलिक घिन मान्ने हुन्छ, अब सबैमा सम्भव हुँदैन। त्यस्तो हुँदैन दाना पानी खुवाउँदाखेरि 25 हजार 30 हजार केही नहुँदा पनि 20 हजार फाइदा त बस्छ यसमा चाहिँ।
यहाँले सुरु गर्दाखेरि हाँस कति हाल्नु भएको थियो?
मैले सुरु गरेँ नि त्यही 100वटै भएर सुरु गरेँ।
100 सुरु गर्नुभएको थियो। भनेपछि त्यही सुरु गरे मध्येको अहिले
100वटाबाट सुरु गरेँ अनि त्यो बेच्न थालेँ, फेरि अर्को 100वटा हाल्दै गरेँ।
अनि कन्टिन्यू भइरह मसँग चाहिँ सधैँ भइरहन्छ। त्यो भएपछि चाहिँ समस्या त्यति धेरै आउँदैन।
ओके, भनेपछि तपाईँको अनुभवमा तपाईँले आफूले चाहिँ हाँसबाट कतिको आम्दानी गर्नुभयो भन्ने पनि अलिकति मान्छेलाई लाग्न सक्छ। आफैले चाहिँ कति गर्नुभयो होला, यत्रो हाँसहरू अहिले पनि पालिरहनु भएको छ भन्ने पनि लाग्छ। के छ तपाईँले कति सुरुवातमा कति लगानी गर्नुभएको थियो, अहिलेसम्ममा तपाईँले हाँस मात्रै कति जति बेच्नुभयो होला?
अनि मैले त सुरुमा त लगानी हाँसमा त धेरै गरेकै होइन, त्यही चल्लाको उही 15-16 हजार, त्यति बेला त चल्ला नै महँगो थियो, 250 पर्थ्यो, 25,000 चान्चुन त मैले चल्लामै किनेँ। अनि अब त्यसलाई मैले त प्यारेन्टै बनाएको हो खासमा, प्यारेन्ट बनाएँ, प्यारेन्ट बनाएपछि त त्यसकै चल्ला बेच्न पाएँ मैले। सुरुमा त 230-40मा बेच्थेँ चल्ला। अब अहिले चाहिँ अब सबैको बजार घट्दै जानाले गर्दा अहिले 150 160 छ चल्लाको रेट। अनि अब चल्ला बेच्दाखेरि त अब 5-6 महिनासम्म त आम्दानी नै केही लिन पाएन, खुवाउने मात्रै भयो, लगानी भयो। अब मैले दाना अलिअलि गर्दाखेरि लगभग 80-90 हजार त मेरो त्यसमा खर्च मात्रै भयो।
उत्पादन दिने बेलासम्म होइन?
80-90 हजार लाखैसम्म पनि भेटेँ यो 5-6 महिना पाल्दाखेरि। अनिखेरि अब त्यसपछि उत्पादन दिन थालेपछि त चल्ला बेच्न थालियो। अब चल्ला त त्यसले अब 80% अन्डै पारिदिन्छ, त्यसको चल्ला उ निस्किँदा दिनकै 50देखि 60 त्यस्तो चल्ला निस्किन थाल्दा त अब एउटै चल्लाको 150 200 200सम्ममा पनि बेचियो।
150को दर राखौँ न।
अनि त्यो भएपछि त
भनेपछि एउटा एक दिनमा तपाईँको एभरेजमा 50वटा जति चल्ला हो।
50वटा चल्ला त एभरेजमा मजाले दियो। अब 50वटा चल्ला दिने भनेको त 200 रुपियाँले त 10,000 आइगयो, दिनमा 10,000 दिने गयो।
दिनमा 10,000।
अन्त त्यसको फाइदा त कहाँ पुग्यो पुग्यो अनि
ए भनेपछि त हाँस पाल्दा त फाइदै फाइदा रहेछ त्यसो भए त, होइन त?
फाइदै फाइदा छ नि।
अब दिनमै 5-7 हजारको जति चाहिँ अन्डा चल्ला नै हुन्छ। अनि अन्डा चाहिँ के हुन्छ सर यसको? अन्डा चाहिँ खान्छ कि खाँदैनन्?
यसको त अन्डा पनि ठुलो साइजमा आउने, हिलो नगनाउने। अनि अब ह्याचरीसम्म अन्डा लाँदाखेरि पनि मान्छेहरूले अब यो यसको त अलि आकर्षण हुने तिलिक्क तल्केको हुन्छ, अब फोहोर हुँदैन। अनि अब ह्याचरीसम्म पुऱ्याउँदाखेरि पनि अन्डा बेच्नु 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 अब त्यो अन्डा धेरै नै रहर लाग्दो हुने। अब खाना एकदम खाइसके मान्छेले त झन् खोजे खोजे गर्ने, त्यो भएपछि अन्डा पनि धेरै राम्रोसँग मार्केट भएको क्या। अब 25 रुपियाँ 30 रुपियाँ यस्तोमा त अन्डै पनि बिक्री हुने। अब अन्डै बेच्ने हुँदाखेरि पनि यसमा घाटै छैन क्या।
अन्डै बेच्छु भने नि फाइदा हुन्छ होला नि, के हुन्छ? अन्डा चाहिँ दिनमा कति पार्छन् सर यो 100वटा जति हाँसले?
100वटा हाँसले त्यही अब पोथी हाँस 100वटा हुँदाखेरि त्यही 80वटासम्म पार्छ राम्रो दाना खुवायो भने।
80वटा।
अब अलिअलि हामीले वेस्टेज खुवायो भने चाहिँ 60 55 60वटा अन्डा दिन्छ यिनीहरूले।
55-60वटा अन्डा दिन्छ होइन त? अन्डा कतिमा बिक्छ यसको?
यसको अन्डा त त्यही 25 रुपियाँसम्ममा, अब हामीले होलसेलमा बेच्दा 25 रुपियाँमा बेचिन्छ, किन्न पऱ्यो भने त 30-35 रुपियाँ 40 रुपियाँ पनि पर्छ। अब होलसेलमा उठाउनेहरूले त 1500को त ऊ अन्डै पनि बिक्री हुन्छ।
ए भनेपछि दिनको 1500 रुपियाँ त अन्डै बिक्री हुँदो रहेछ नि त। अनि दिनमा 1500को दाना खान्छ नि त?
दिनमा कहाँ 1500को खानु र, त्यसले धेरै खायो भने 1000 रुपियाँको नि खाना गाह्रै हुन्छ नि।
ए भनेपछि ल
600-700को खान्छ, त्यति हो धेरै खायो भने।
भनेपछि अन्डै बेचेर पनि किसानले चाहिँ आफ्नो लगानी सुरक्षित गर्ने भयो।
अन्डै बेच्यो भने नि जे होस् दिनको 100वटा हाँस पाल्दाखेरि 600-700 रुपियाँ फाइदा मजाले भेट्छ।
ए ल, भनेपछि त यो ब्रोइलर हाँस त अचम्मको चिज पो रहेछ त यो त है सर?
यो त एक त पाल्न सजिलो, मर्ला भन्ने डर पनि छैन। अब अर्को भने याउरी मुसाहरू यस्तो केही चिजहरूले वा जङ्गली चिजहरूले आक्रमण गर्यो भने त भन्न सकिएन, न त मर्ला भने रोग लाएर त अहिलेसम्म मरेकै छैन कहीँ पनि नै।
सित्तीमिति रोग लगाएर मर्दैन।
यो यहाँ मात्रै होइन कि मेरोमा मात्रै होइन कि अहिलेसम्म मैले जति ठाउँमा पनि चलाइदिएँ, 3 वर्ष भयो चलाइदिन थालेको, जति पनि ठाउँमा छ अहिलेसम्म चल्ला मऱ्यो। चल्लामा त अब बच्चामा चाहिँ 2-4 दिन हप्ता दिन चाहिँ अब केयर नगरेर मर्न सक्छ। ठुलो भइसकेर चाहिँ आजसम्म रोग लाग्यो मऱ्यो यस्तो के औषधि चलाउनु भनेर सोधे पनि कसैले छैन।
तर लोकलमा त मऱ्यो, हाम्रो त धेरै नै लस भयो भन्ने पनि हामीले यदि कति मान्छेहरूले भनेको सुनेका छौँ।
लोकलमा अर्को यो चिनिया हाँसमा, यो मस्कपीहरूमा अनि यो खाकीहरूमा अरू अरूमा त मरे पनि छ। अब यो अन्तमा पनि कति कति मरे देखाउँछ, अब त्यो आफैले पनि देखेँ कति ठाउँमा। अब यो हाँस चाहिँ अहिलेसम्म नै कहीँ पनि नै यत्रो समय भयो 3 वर्ष यो हाँस पाल्न थालेको, आजसम्म कहीँ पनि मरेको छैन क्या।
ओ
यो रोगले चाहिँ अहिलेसम्म मरेको छैन।
रोगले चाहिँ मरेको छैन होइन त?
अब यो मर्ने भने यो बच्चामा निमोनियाले चिसोमा त्यो एक दिनका चल्ला दिन्छौँ हामीले, अनि त्यो चिसोमा त्यत्तिकै छोड्दाखेरि चाहिँ अरहर भइदिन्छ। अब चिसोले धेरै उ भएपछि के चिजले पनि सहन सक्दैन, त्यसरी मर्या भन्दा यो मरेकै छैन क्या कहीँ पनि।
भनेपछि यो सानो चल्ला हुर्काउन चाहिँ के हुन्छ प्रोसेस, कतिको गाह्रो हुन्छ? सामान्यतः तपाईँले एक दिनको चल्ला दिनुभयो भने के के गर्नुपर्छ होइन, अब त्यो पनि अलिकति बताइदिनुहोस् न।
होइन, एक दिनको चल्ला मैले दिँदाखेरि त अब जे होस् हामीले अरू कुखुराहरू जसरी हुर्काइन्छ त्यसरी नै हुर्काउने हो। अरू टेम्परेचर मेन्टेन गरेको राम्रो नै हुन्छ जे होस्।
टेम्परेचरहरू कुराहरू हुन्छ, के हुन्छ?
भनेपछि तापक्रम चाहिँ दिनुपर्ने हो
तापक्रम त हप्ता दिन चाहिँ दिएकै राम्रो हुन्छ, किन यो छिटो बढ्छ।
कि त्यो हिटरबाटै दिनुपर्छ कि बल्ब बाले हुने हुन्छ, के हुन्छ यसमा?
चिम बालेर नै दिए हुन्छ, यो धेरै उ गर्न पनि पर्दैन। अब त्यो चिम बालेर बत्ती गयो भने के गर्ने भन्दा त्यस्तो नि धेरै छोटो समयमा त त्यो केही फरक पर्दैन, तर धेरै नै चिसो अनिखेरि अब कठ्याइने नि त्यस्तो अवस्थामा चाहिँ राख्नु भएन यिनीहरूलाई, जे होस् न्यानो गरेर राख्नु पऱ्यो बच्चामा चाहिँ। ठुलो भएपछि त यो बाहिरै कहिलेकाहीँ त बाहिरको यो पोखरीको पोखरीमै बस्दिन्छ वा अन्त बसेछ भने पनि रातभरिमा नि त्यो मर्दैन यो।
भनेपछि सानोमा अलिकति केयर गर्नु पऱ्यो हप्ता दिन जति।
सानोमा चाहिँ जे होस् बच्चामा अब एक दिनको चल्ला भर्खर अन्डा पारेर फुटेको चल्लाहरू चाहिँ त्यति बेला चाहिँ हप्ता दिन चाहिँ अलिक केयर गर्दा राम्रो हुन्छ।
अब यो भ्याक्सिनेसनको कुराहरू के हुन्छ यसमा?
अब यसमा अब भेटनरीमा सल्लाह लिन गयो भने त यो रानीखेतको नि भन्छ, खोरेतको, अब यो अर्को म्यारेक्सको भ्याक्सिन नि दियो भन्छ, अब अर्को ऊ गम्बारो, यो सबैको कुरा गर्छ।
कतिको रानीखेतहरू यस्तोहरूको औषधि दिने,
तर अब यो हाँसमा अहिलेसम्म कुनै रोगै भेटेको छैन भने भ्याक्सिन त किन आवश्यकै भएन। किन
त्यो गर्दा सुरक्षित हुँदैन र कस्तो हो यो?
होइन, अब गर्दा भन्दाखेरि अब गर्नेलाई अब मैले रोक्न सक्ने कुरो भएन, तर जुन चिजको आवश्यकै छैन नि हामीलाई यो रोग, यो हाँसमा अहिलेसम्म रानीखेत नि भेटेको छैन, बर्ड फ्लू पनि भेटेको छैन, अनि ऊ कुनै पनि खोरेत म्यारेक्स केही चिजको पनि समस्या त छैन। त्यो हुनाले गर्दा अब यो जुन चिजको समस्या छैन त्यो चिजको भ्याक्सिन दिएर फेरि किन समस्या ल्याउनु र?
ए भनेपछि तपाईँले अहिलेसम्म यसलाई भ्याक्सिन दिनु भएको छैन?
मैले पनि छैन यसमा अहिलेसम्म भ्याक्सिन दिएको छैन।
ओके, भनेपछि यदि आवश्यक पऱ्यो भने दिँदा पनि भयो, नत्र खासै दिनु पर्दैन।
भ्याक्सिन खासै आवश्यकै परेको छैन। अब रोग यसमा भेटेकै छैन। अब बर्ड फ्लू लागेको सँगसँगैको फर्म हुँदाखेरि पनि अब उयो बर्ड फ्लूको नजिक भएर मारेका छन् धेरै ठाउँमा चाहिँ। अब यो वरिपरि 100 मिटर अगाडि के के भन्ने तरिकाले मारेका चाहिँ छन्, तर बर्ड फ्लू लागेर मरेको चाहिँ छैन अहिलेसम्म।
ए भनेपछि सबै कुराले चाहिँ सुरक्षित रहेछ यो।
यो धेरै चिजमा सुरक्षित छ। यो रोगले त खासै केही नै पनि टेन्सन हुँदैन।
भनेपछि ब्रोइलर हाँसमा लगानी गर्दा फरक नपर्ने हो त्यसो भए?
ब्रोइलर हाँसमा त अब यो लगानी हालिदिएपछि धेरै हाल्नेलाई चाहिँ मार्केटमा समस्या हुनसक्छ, बजारमा चाहिँ।
हो, मार्केट त आफ्नो ठाउँ छँदैछ समस्या।
अब यो पालेर चाहिँ यो छोड्दा चाहिँ मरेर जाला कि भन्ने चाहिँ टेन्सन लिनु पर्दैन।
ल भनेपछि अरूभन्दा सहज पनि भयो, छिटो आम्दानी पनि पाइने भयो।
सजिलो भयो, छिटो पनि आम्दानी भयो। अब 2 महिनामै हामीले तयार गर्न सक्यौँ, अनि छिटो आम्दानी सहज, अब मरेर नजाने रिस्क कम भयो। अब
100वटा यदि हाँस पाल्दाखेरि मोटामोटी अब खोर कस्तो चाहिन्छ यसलाई भन्ने कुरा होला, फेरि हिलोमा बस्नुपर्ने जात पानी छैन हाम्रो त कसो गर्ने, डाँडाकाँडामा हुन्छ कि हुँदैन भन्ने पनि मान्छेले कतिले हामीलाई कमेन्ट गर्नुहुन्छ, के हुन्छ यसको चाहिँ यो खालको?
होइन, यसलाई त अब उयो कुखुरालाई दिए जस्तै दाना पानी एउटा सानो बाटामा पानी राखिदिएर अनि एउटा ऊ यस्तै कुनै भाँडामा दाना दिए पनि सम्भवै भयो। यो त अर्को समस्या भएन। अब खोर बनाउनको लागि त अब यस्तो माथि छानो मात्रै हालिदिएर जङ्गली जनावर आउँछ भने चाहिँ अलिक वरिपरि घेरेर पनि राम्रो बनाउनु पऱ्यो।
हेर्नु पऱ्यो।
अब जङ्गली जनावरको डर छैन भने त यस्तै एउटा छानो प्लास्टिक मात्रै ओढाइदिएर राख्ने पनि यसमा समस्या त हुँदैन, सजिलो तरिकाले गर्न सकिन्छ।
सजिलो तालले गर्न सक्यो। अब हिलो सिलो गनाउने भन्ने अब यो कस्तो, यो हिलो चाहिन्छ चाहिने, यसलाई पानी कतिको चाहिने हो, यसमा पानीमा खेल्नुपर्छ कि पर्दैन, कस्तो हुन्छ यो चाहिँ?
होइन, यसलाई त यो त धुले हाँस भन्छ, यसलाई त यो ब्रोइलर कुखुरा पाले जसरी पनि पाल्ने हो। अनि अब ब्रोइलर कुखुरालाई अलिक केयर धेरै गर्नुपर्छ भने यसलाई केयर गर्नु पर्दैन।
ए
अब यसलाई उयो हामीले एउटा सानो बाटामा पानी दियो भने भयो, ब्रोइलर कुखुरा जस्तो यो कुखुरा दाना ऊ भाँडा पानी दिन पनि सकियो। अनि अब यसलाई कस्तो छ आफूसँग साधन, अब खोर छैन भने नि ठुलो यसलाई ठुलो तरिकाले बनाइरहन आवश्यक परेन, ऊ चारो जस्ता माथि छाना हालेर मात्रै नै पाल्न सकियो, वरिपरि सामान्य यस्तो नेट जालीहरूले घेरेर पाल्न सकियो। अनि अब ठुलो लगानी गर्नु परेन यसलाई। 100वटा पाल्नलाई खोर पनि त्यो 20-30 हजारको यो सामान्य खर्च गरेर बनाए पनि भयो।
भनेपछि 50,000 जति लगानी गर्ने भने 100वटा हाँस पाल्न सकियो, टेन्सन भएन होइन त?
100वटा हाँसलाई पाल्नलाई टेन्सनै भएन।
ल अब धेरैलाई जिज्ञासा लाग्न सक्छ, अब हाँसको बारेमा त हामीले बुझ्यो, अब यो हाँसको चल्ला कसरी पाइन्छ, कहिले कहिले पाइन्छ, अथवा कति पर्छ, कहाँ सम्पर्क गर्ने भन्ने पनि कुराहरू हुनसक्छ, त्यो विषयमा भन्नुहोस् अब।
होइन, अब हाँसको चल्लाहरू त अब मैले पनि बेचिरहेको छु, अब मसँग नै छ, अब अन्त अन्त नै होला, अब त्यो कहिले हुन्छ कहिले हुँदैन। अनि मसँग चाहिँ जे होस् हप्ताको प्रत्येक शनिबार चाहिँ मसँग सधैँ नै हुन्छ चल्लाको लागि चाहिँ, प्रत्येक शनिबार मलाई नै कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ।
प्रत्येक शनिबार। एकदम एकदम।
अनि अब चल्लाहरू अब टाढा छ भने डेलिभरी गर्नलाई चाहिँ अलिक समस्यै छ, अब जस गाडीमा हालिदिएर हामीले डेलिभरी पनि गर्न सक्छौँ।
काठमाडौँभरिको हकमा चाहिँ आपसी
आपसी समझदारीमा अब हामीले पुऱ्याउने वा कहाँसम्म नजिक पर्छ त्यो अनुसारले काम पनि गर्न सकिन्छ। बाहिर हुँदाखेरि चाहिँ अब बाहिरको रुटको गाडीहरूमा हालिदिएर उहाँहरूले भाडाहरू उहाँहरूले नै तिरेर रिसिभ गर्न सक्नुहुन्छ।
भाडा साडा चाहिँ उहाँहरूलाई तिर्नु पर्यो।
अब चल्लाहरूको समस्याको लागि चाहिँ त्यो भइगयो। अब बजारको लागि त अब यसो हामीले अब भएको हामीले कस्टमरहरूलाई अब दिनलाई दिलाउनको लागि अब हामीले सुविधा पनि गराउन सकिन्छ। यो किन बिकिरहेको ठाउँमा अब हामीसँग पनि मागिरहेको हुन्छ, यो चल्लाको त जति छ त्यति त खोजिरहेको छ नि त।
हो हो हो।
त्यो भएर अब हामीले यो ठाउँमा चाहिँ दिइरहेको ठाउँमा चाहिँ अब त्यही चल्लाहरू दिन पनि सकियो।
भनेपछि बजार व्यवस्थापनमा नै केही हदसम्म चाहिँ सहयोग गर्न सकियो।
त्यो केही हदसम्म हामीले सहयोग पनि गर्न सकिन्छ। अब टाढा हुँदाखेरि ल्याउन अब थोरै छ, 100वटा छ, ल्याउनलाई गाडी भाडै महँगो पर्ने भयो, त्यस्तो भने चाहिँ अब हामीलाई पनि अप्ठ्यारो हुन्छ।
त्यो त ल्याएर कामै भएन नि त्यो त।
त्यो अब थोरै ऊ हुँदाखेरि नजिक नजिकको अब कहाँ कहाँको हुन्छ त्यो अनुसारले चाहिँ हामीले सुविधा पनि गराउन सकिन्छ त्यो त।
हुन्छ, तपाईँलाई सम्पर्क गर्ने माध्यम तपाईँले यो हाँसको लागि चल्लाको लागि कुन माध्यमबाट तपाईँलाई सम्पर्क गर्न सकिन्छ त्यो तपाईँको आफ्नो नम्बर पनि भन्न सक्नुहुन्छ।
ए हुन्छ, मेरो नम्बर चाहिँ अब 9849847444 छ। अब यसमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। अनि अब चल्ला चाहियो भने सब यसैबाट सम्पर्क गरेर नै पाउन सक्नुभयो।
त्यो तपाईँलाई यसैबाट सम्पर्क गरेर तपाईँले चाहिँ यदि हाँसको चल्ला उहाँहरू कसैलाई चाहिएको छ भने तपाईँलाई बुकिङ गर्न सकियो।
मलाई सिधै कन्ट्याक्ट गर्दा पनि भयो, जसरी आउँदाखेरि नि भयो।
अहिले नर्मल्ली कति जति हाँस तपाईँको हप्तामा आउँछ?
मेरोमा त त्यही 600, 500, 550, 600 चल्ला निस्किन्छ हप्ताको। अनि त्यति नै जे होस् भइ नै रहेको छ।
जस भइरहेछ अहिले डिमान्ड छ होइन त?
डिमान्ड अहिलेसम्म जे होस् कति रहेको छ, बेच्नलाई सहजै छ यसको।
हस् हस्, यो महत्त्वपूर्ण कुराकानीलाई विशेष धन्यवाद।